अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
अलि पाकेर हिँड्छन् कि होइन, अलि टर रहेछ।
यसो टर्र टर्र हुने
मिठाई झार गरेर भ्याउन सक्न किन सके छैन आज यत्रो है, अल्छी हुनुहुन्छ क्या तपाईँ।
ओके।
Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि मौसम हेर्न आमामा हेर्नु त, कुहिरो लाएर डेन्जर। अघि भर्खरसम्म बाटै देखिएको थिएन कि यो मौसमले कुहिरो लाएर होइन। त्यहाँ यहाँ पल्तिर कुवा हो भन्ने त चिनेकै थिएन, चिन्नु नै थिएन कि त्यो कुहिरोले ढाकेर होइन। अहिले चाहिँ हेर्नु त, अहिले चाहिँ यता यता कुहिरो ला, अनि यता केही देखिएको थिएन कि गाउँै होइन। अहिले चाहिँ फेरि फ्रेस भइसक्यो यार। एकैछिनमा मौसम बदले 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 गर्छ यार, साइको यार त। अनि बिहानभरि पानी आएर, बिहानभरि पानी आएर होइन, यति अल्छी लागेको थियो नि त, कुरै नगर्नु न अल्छीको त। अनि 2 दिन भयो क्या यो शरीर यस्तो दुखिरहेको नि, यो कम्मरदेखि तल त होइन। आमाम त्यो कौनाले आएर धोबी हानेको हाने के सपना हान्ने रहेछ नि क्या हो कि आएर मलाई राति त्यसले पिट्ने रहेछ क्या हो कि त्यो र म जाँदैछौँ होइन। राति सुते बेला मलाई पिट्दो रहेछ क्या हो कि यसले यार, त्यस्तै लाग्छ कि यार मलाई त यार बेला बेला यार। अनि जहिले बिहान उठ्दा त यति शरीर दुख्छ कि होइन, आमामा त्यो कुरै नगर्नु यार। ओ तँ एकछिन रुक त त्यहाँ, तँ त साइको यार, तँलाई त मैले त पिट्छु पिट्छु यार, तैँले मलाई राति पिट्छस् क्या हो कि यार, धोबी हान्छस् क्या यार। म थाहा सुते बेला निदाए बेला यार थाहै पाउन्न यार मैले यार। मेरो शरीर दुख्छ बिहान उठ्ने बित्तिकै होइन, रातभरि सुत्दा मलाई दुख्दैन कि, अनि बिहान उठ्दा मात्र दुख्छ, पिट्छ क्या हो कि यसले रातिमा। सरले सुते बेला यार धोबी हान्छ होला यार गाइज मलाई यार। हाँसिरह मा, मैले यसलाई हान्छु अहिले मकै बारीमा लै लै
कस्तो कुरा गर्दै मान्छेले।
हो कि यार, साइको यार।
कस्तो छोरो दुःख भने मैले पिटेको।
होइन कि अरू माथि दुख्दैन होइन, यहाँदेखि लातले हान्दो रहेछ क्या हो कि यार।
साइको कुरा गरेँ यार यो फेरि त।
हो कि यार, यहाँदेखि यो यहाँ कम्मरदेखि तल त यस्तो दुखी, अनि
कहाँ दुख्यो भन्नु? अब कम्मरदेखि तल र अझ भन्नु गोतिलो ठाउँ भन्नु न नि, अलिक गोतिलो ठाउँ भन्नु न नि, कम्मरदेखि तल।
एक एक पाट पूर्जा दुखिरहेको कि माथि कम्मरदेखि तल त अनि दुखेको ठाउँ भन्नु पर्दैन हो यार।
अँ सही।
साइको यार, यसले पिट्दो रहेछ जस्तो लाग्यो मलाई होइन।
जान्दिनँ म त। यसो यता फर्किसक्ने लात्तीले हानेर तल
हो क्या हो कि हो क्या, मैले थाहै पाउन्न कि। म फेरि सुतेँ अनि फेरि यस्तो बिहोस तालमा सुत्छु नि होइन, केही थाहा पाउन्न नि त, त्यही भएर हो क्या हो कि।
अँ अलिक गतिलाई सुत्ने नि, कहिले यस्तो चाक गरेर, कहिले यस्तो, कहिले यस्तो खुट्टा यता ल्याउँछ अनि
अब राति सुते बेला कहिले यता हुन्छ, कहिले उता हुन्छ, कहिले माथि हुन्छ, कहिले तल हुन्छ होइन, त्यो त भइरहेको छ त
लात्तीले हाल्ने ड्याङ्की ड्याङ्की।
हो। आज राति म नसुतिकन बस्छु र लात हान्छु मैले आफैलाई
थाहा पाउँछु नि मैले त, तैँले पो थाहा पाउनु जति हाल्ने नि।
होइन। होइन मैले नि
थाहा पाउनु
यसलाई यसो बिहोस हुने दबाई ल्याएर खिलाएर मा धोबी हान्नुपर्छ क्या ल्याएर यार, खुवाएर राति लाखा हानेर पानीमा घोलेर दिने, लास्टमा केटालाई रातभरि धोबी हानेको।
अँ
ल अनि यसो हामी चाहिँ यसो यता माथितिर जाने भनेको मौसम हेर्नु न होइन नि, यहाँ माथि जेनेरेटर गर
दोधार लाएर नाच्ने त
अब आएको थियो त अघिसम्म। यहाँ फेरि टावर छ होइन, एनसेलको टावर हो। अब हामीले त एनसेल चलाइन्न हामीलाई त।
एनसेलको यो एनटिसीको नपाउने यो त।
अनि एनटिसीको बाबु मजा आउने, एनसेलको टावर छ, हामीलाई त त्यो कुराको मतलबै भएन होइन। होइन हेर्नु त आमा, मौसम के हेर्नु न, केही देखिएन यार, कता के ह के ह।
अघि झन् देखिएन त।
अघि त मान्छे नै देखिएको थिएन के बाटोमा होइन, ऊ त्यहाँ पल्तिर को आयो भनेर पनि चिन्ने थिएन क्या, त्यस्तो त्यो लगाइरहेको थियो कुहिरो यार, साइको भइरहेको थियो यार। अनि हेर्नु न यिनी मकै हेर्नु त कति ठुलो यार, त घरै ढाक्यो यार, त मकै हेर्न त्यहाँ घरै ढाकिरह, कति ठुल्ठुला नि मकै नि यार, लामा लामा हो यार, साइको यार।
यत्रो बडो त नि मकै हेर त होइन होला मकै त यार। कहाँ घर जत्रो मकै हुन्छ र साइकल
हेर्ने यिनी मकै होइन,
ठुलो अन्त यार।
हेर्न कति ठुलो छन्, घरै ढाकिरह यार, यत्र मकै खाने नि त गाइस।
घर ढाकिएको त यार।
विकासे मोल द्याइछन् क्या हो कि धेरै एकैचोटि बढ्नेवाला। त्यही हो, यसो हामी यसो माथितिर डुल्छौँ होइन। अब यस्तो हन्टिङ गर्ने केही छैन है, गाह्रो छ।
गाउँ जाँदैछौँ त हामी के छौँ अनि गाउँ जाँदै नि त हामी।
हँ ए केही समयपछि हामी गाउँ जाँदैछौँ नि त, त्यसपछि गाउँमा गएर बवाल गर्नेवाला छौँ नि त हन्टिङमा। आमामा त्यो कुरै नगर्नु न। मैले फेरि चाहेँ भने मैले यो कुकुरलाई नि उडाउन सक्छु, तर मैले त चाहन्न।
उडाउन त उडाउनु मच्चा गराएन त
बो चाहिन्न मलाई यो कुकुर, यो कुकुर चाहिन्न मलाई बो।
के गर्नु चाहियो?
होइन कुकुर्नी पनि चाहिएन मलाई। कुकुर्नी भनेको कुकुर्नी चाहियो क्या, अर्कै कुकुर्नी फेरि त्यो क्या दुईवटा खुट्टाले हिँड्ने, फेरि चारवटा खुट्टाले हिँड्ने होइन।
ए पोथी, ए पोथी यसो होला नि त,
के काटेर खान के, काटेर खान कस्तो साइको कुरो नगर्नु यार।
झोल बनाउनु हुन्थ्यो यार जाडोमा होइन।
यस्तो जाडो भयो यार होइन, माथि हेर्न कुहिरो कसरी हिँडिरह यार। जाडोमा यस्तो तातो तातो खाना पा। आम्मा फुल भेट्यो यार, मेरो फेभरेट फुल यार।
जाऊँ न
भ्याउ त गरम ठाउँमा।
जाऊँ कोटतिर।
हँ ल के जाऊँ। आमामामा त्यही हो। अब चाहिँ हामी यसो कोटातिर जान्छौँ, तर बन्द छ जस्तो लाग्छ यार। यस्तो बन्द नभए चाहिँ हामी यसो जान्छौँ है, बन्द भए त ए गीत बजाउनु कस्तो कि सुन्यो यार। यसो कोटातिर जाने भनेको होइन, कोटातिर त चापी सापी लागेका क्या, त्यसो चाहिँ हामी चाहिँ कोटातिर गइएन होइन, तलतिर आएर यसो हेर्दै आयौँ क्या कोटा है। अनि अब चाहिँ यस्तो छ मौसम है, यस्तो छ कुहिरो लाएर हैरान भइरहेछ है। अनि माथि गइयो होइन, माथि गएर आइयो क्या, त्यस्तो केही रमाइलो थिएन होइन। अनि यसो यस्तो साह्रो किरो करा हो। अनि यसो बारीतिर आएको क्या, काँक्राका झाल छन् कि आरू छन् कि भनेर होइन। यति साइको किरो कराए कराए हेर्छ।
माथि सुनसान थियो यार।
माथि सुनसान थियो, यहाँनिर त क्या कराए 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 हैरान यार। को करा हामीलाई नै ढुङ्गाले यार चोर्न घुसिहाल्यो। ओए ओए
केटाकेटी कहाँ हो अरू?
हजुर हत्ते दे
आरू खान आएको भन्न, आरू खान आएको भन्न कस्तो
आरू खान आएको, आरू खाएर आउँछु है हजुर, आरू टिपेर खाएर आउँछु है। ल साइको किरो करा यार।
मिठो
ओए नकराउनु सुन्दैन। ओए मा पारीका त मिठो छैन
मिठो वास्तवमा
उता उता खान क्या हो कहाँ
मिठो मिठो कस्तो होला होइन बरु
मिठो आयो पाक्यो है।
मिठो भएको होला है। मैले भेटाएन त किरो परेको मात्रै हेरेको थिएन यार। झार्न पर्छ
यो किरा लास्टै डिस्टर्ब गरेको यार।
लौरो झार्नु मजा आउँछ।
झारेर राखिदिएको म आउँछु है तलतिर गएर। अब के गर्नु त, काम त गरिदिनु पऱ्यो होइन। अर्को बारी यहाँ घुसिसकेपछि देखिसक्नु क्या, देखिसक्नु त यार, कहाँबाट देख्नु होला हामीलाई। हामी त्यस्तो फङ्गाल्दै आएको थियौँ भए, त्यस्तो कराउँदै आयो जस्तो शरीर दुखेर हैरान भयो के गाइज। म फेरि होइन हैरान भयो के शरीर दुखेर डेन्जर। के गर्नु लाउनु र? ए ओ खुर्माली आबै, ओ खुर्माली आबै, के गर्दै हुनुहुन्छ? ए हो र, गर्नु गर्नु। किन नराख्ने र? माइजूलाई अब यहाँ घाँस झारिदिन आइदिएको के गाइजहरू। माइजूको
पोता पोती झार्न पर्यो भन,
के काट्ने र?
रोट्नु होला नि।
हजुर माइजू भन्नुहोस्, के काटिदिन पर्यो?
यो घाँस झारिदिन पर्यो, यसो भान्जा आउनुको सहयोग गर्न पर्यो, यता आउनु यता झार्न पर्यो,
ए अँ ए अँ
यसो हामी देखिन पर्यो भन्नु
तपाईँ त देखिनु
पोतो झार्ने
के त्यो दुधे ल।
दुधेलो यिनी सिनी गराइदिनु।
ए ल ल
उसमा टिपेर लैजानु त टिउ गरेर खाना
हजुर फुलपाली आबै के भन्नुभयो? हजुर
बोलाका भिडियो देखिन्छ।
हजुर,
के भन्नुभयो र?
यसो गराउनु पर्छ।
यसो के हो यो? यसो भन्ने के हो र? हो यत्रो झार गरेर भ्याउन सक्न किन
यो बोला
अब
सके छैन आज यत्रो है। अल्छी हुनुहुन्छ क्या तपाईँ त, अलिक छिटो छिटो गर्नु है भनेर भन्नु नि त, आफै सुतेर उठेर आएको। त अब चाहिँ घाँस झारिदिन्छु ल गाइज। किरा कराएर हैरान बनायो यता। बर्खा लायो गाइज, बर्खा लायो, अब रोपाइ सुरु हुन लाग्यो। त्यही हो गाइज, घाँस झार्छु ल। ल है गाइज, घाँस झार्न पर्यो अब। अनि त्यसपछि अघि चाहिँ आरु नुन खुर्सानी पिसेर खान पर्ला भनेको, आरु नै सब कुहिरहेको क्या थैत साइको। अनि अघि यस्तो थियो के कुहिरो लाएर कस्तो थियो, अहिले अन्त मौसम घाम लाएर यस्तो भयो, मौसम यस्तो छ होइन त, आमामा डेन्जर छ है। अनि यही खुसियालीमा यस्तो मौसम फ्रेस भएको खुसियालीमा होइन, अब यसो चटपटे पार्टी गर्नु पर्यो त होइन। अनि त्यही भएर चाहिँ यस्तो चटपटे बनाउँदै खाने यहाँ है। ए आमामा डेन्जर यहाँ नि त भर्खरै तरुनी जस्तै हुनुहुन्छ। त्यही हो, अब चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ बवाल तरिकाले चटपटे, अनि बवाल तरिकाले खानुपर्ने हुन्छ। गाइस रेडी भयो चटपटे, रेडी भयो चटपटे, रेडी भइसक्यो। यति चाख्छु ल, कति कतिको मिठो भयो
खुर्सानी भएन के
बाबा, धेरै खानु न पेट पुग्छ। बाबाल छ
यो के खाने
ल, मिठो छ बाबा। अब चाहिँ खाने चाहिँ हामी कतिजना, 1 2 3 4, चारजनाले चटपटे खान ला।
कपाल ढाक्नु पर्यो गाँठी ढाक्दै।
पिरो भयो
ल म
हजुर।
ल
बाबा
ल को भयो म त ल अमिलो धेरै राख्यो। सुरजलाई पो
बाबा मुख मुख।
चटपटे खाइस्।
Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे है। आज चाहिँ रातभरि पानी पर्यो, गडाङ गुडुङ गडाङ गुडुङ यस्तो छ मौसम हेर्नु त, बिहान बिहान यस्तो छ, केही देखिएन है। अनि हामीले चाहिँ अस्ति केरा ल्याएको थियौँ नि त, डेन्जर पाकेको रहेछ नि क्या साइको यार।
यति पारी छ है।
हो यसमा चाहिँ अब सबैले बाँडी चुनी खानु पर्यो नि त होइन।
सही छ त्यत्रो पाँचको त फेरि आइमका आइ
ल
काउ काउ
ए भएन।
अलि राम्रोसँग खाएन भर्खरै।
छुची नि
ल तिमीले सबै खाऊ ल। अझ अझ जाऊ।
छुची
ल तिमीलाई है तिमी ल सबै ल ल ल समाउ हात भए पो समाउनु।
केटाहरूलाई पनि दिने होला नि। ल यत्रो पाकेछ है, धेरै पछि भनेर जङ्गलमा फाल्थ्यौँ नि त, अब धेरै पछि पाकिसकेछ, बवाल तरिकाले खानुपर्ने हुन्छ।
ल सबै हो तिमीलाई। ल सबै है तिमीलाई, ल तिमीलाई सबै, ल उचाल्नै सकिने नि।
मिठो मिठो नि होइन
खोइ कस्तो रहेछ
खाऊ खाऊ, तिमीलाई हो सबै,
केरा
केरा
केरा केरा खाएर त हेर पर्वते साइला।
सबै तिमीलाई हो, खाऊ। के को पर्छ थियो फेरि?
ए
खाऊ को तिमीलाई त्यो सबै,
खायो का के भयो? यत्रो then कसरी खाने होला भने।
दिने कुनै कान्छ।
तिमीलाई त्यो राख म्याम।
अलि पाकेर रहन्छन् कि होइन, अलि टर रहेछ, पाकेर रहन्छ गाइस।
टर्रा टर्रा हुन्छ।
भोलिसम्म राख्यो ठिक्क हुन्थ्यो कि।
ल भोलि ट्याक्क हामीले चाहिँ भोलि निकाल्छौँ है यसलाई, आजलाई यसलाई राख्छौँ,
भोलिसम्म ठिक
भोलिसम्म राखेको, भोलिसम्म ठिक।
भोलि पाक्छ नि त्यसपछि खाउँला। यिनी बाख्रालाई हाल्दिनँ है।
मुख धुने तिमीलाई तुलाई गराउनु।
ए गाइस ल हामी चाहिँ अब यसलाई राख्छौँ। अनि त्यसपछि केरा सेरा खाइयो होइन, अनि खानासाना पकाएँ मैले चाहिँ। अनि मौसम हेर्नु थियो कस्तो पानी भर्खरसम्म परिरहेको थियो भर्खरै नै। अनि एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने चाहिँ, अनि अब यो पानीले गर्दा बर्खा मास चाहिँ अब हाम्रो गाउँमा चाहिँ अब लाइनको समस्या हुन्छ क्या धेरै होइन। त्यही भएर अब लाइन कहिले आउँछ कहिले आउँदैन होइन, त्यही भएर कहिले भिडियो राख्न पाइन्छ कहिले भिडियो राख्न पाइन्न होइन। अस्ति पनि भिडियो नराखेको कारण चाहिँ लाइनै नआएर हो होइन। त्यही भएर चाहिँ अब लाइन आएसम्म हामीले सकेसम्म राख्ने छौँ होइन। अब आएन भने त अब कसको के लाग्छ र होइन। त्यही भएर चाहिँ अब गाउँको प्रब्लम यही हुन्छ कि धेरै जस्ताको होइन, धेरै ठाउँको। त्यही भएर चाहिँ जस्तो अब भिडियो आएन भने चाहिँ माया नमारिदिनु होला है। अनि आजको भिडियो चाहिँ म यतै टुङ्ग्याउन चाहन्छु होइन। जस्तो हुन्छ त्यस्तै स्वीकारिदिनु होला होइन। सधैँ अब हन्टिङ गरेको भिडियो यस्तै यस्तै ल्याउनु त सकिन्न नि त होइन। अब बर्खा ला होइन, अब बर्खामा धेरै गाह्रो छ, अब यहाँउति केही छैन त्यस्तो हन्टिङ गर्ने जस्तो है। अब गाउँमा साउन लागिसकेपछि चाहिँ हामी गाउँ जान्छौँ अनि गाउँमा गएर बवाल गर्नेवाला छौँ। त्यही भएर चाहिँ पहिल्यै सब्सक्राइब गरेर राख्नु होला। त्यही गाइस आजलाई चाहिँ म भिडियो यतै टुङ्ग्याउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला। Thank you for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, बाई बाई।